परमप्रभुले देख्नुभयो पृथ्वीका मानिसहरूमा दुष्टता अत्यन्तै धेरै थियो अनि तिनीहरूले मनमा जे चिताउँदथे सधैँ विचारहरू नै दुष्टपूर्ण हुन्थ्यो।
וירא אדוני, כי רבה רעת האדם בארץ, וכל יצר מחשבות ליבו רק רע, כל היום.
अनि परमप्रभु पृथ्वीमा मनुष्य जाति सृष्टि गरेकोमा दुखी हुनुभयो।
וינחם אדוני כי עשה את האדם בארץ, ויתעצב אל ליבו.
त्यसले परमप्रभुलाई हृदयबाट नै दुखी तुल्यायो। तब परमप्रभुले भन्नुभयो,
ויאמר אדוני,
पृथ्वीबाट नै यो मानिसहरूलाई म ध्वंस पार्नेछु।
אמחה את האדם אשר בראתי מעל פני האדמה, מאדם עד בהמה, עד רמש ועד עוף השמיים.
म मानिस, घस्रने र अन्य पशुहरू अनि आकाशमा उड्ने चराहरू जे मैले सृष्टि गरे, म सबैलाई ध्वंस पार्नेछु।
כי ניחמתי מהם.
म यस धरतीमा खतरनाक बाढी ल्याइरहेको छु, जसले आकाशमुनि भएको सबै सजीव प्राणीहरूको सर्वनाश गर्नेछ।
ואני הנני מביא את המבול מים על הארץ, משחית כל בשר אשר בו רוח חיים מתחת השמיים.
पृथ्वीमा भएको सबै वस्तुहरू नाश हुनेछन्।
כל אשר בארץ טובע.
सुक्खा भूमिमा हुने सबै सजीव वस्तुहरू जसको नाकमा जीवनको सास थिए, सबै मरे। पृथ्वीको सतहमा रहने मानिसहरू, पशुहरू, घस्रने जन्तुहरू अनि आकाशमा उड्ने प्राणीहरू नष्ट भए। यी सब प्राणीहरूलाई पृथ्वीबाट नष्ट गरियो। केवल नुहा र उनीसँगै जहाजमा भएका मानिसहरू मात्र बाँकी रहे। तब परमेश्वरले नुहा र उनका छोराहरूलाई भन्नुभयो, तिमीहरूसित म यो करार गर्दैछु, अब उसो कहिले पनि जलप्रलयद्वारा प्राणीहरू नष्ट हुने छैनन् अनि अब फेरि पृथ्वीलाई नष्ट पार्न जलप्रलय कहिले हुने छैन।
ויאמר אלוהים אל נוח ואל בניו איתו לאמור, ואני הנני מקים את בריתי איתכם ואת זרעכם אחריכם. ולא יכרת כל בשר על פני המבול, ולא יהיה עוד מבול לשחת הארץ. ויהיו בני נוח היוצאים מן התיבה, שם וחם ויפת.
जहाजबाट निस्केका नुहाका छोराहरू शेम, हाम र येपेत थिए।
וחם,
हाम कनानका पिता थिए। यी तीनैजना नुहाका छोराहरू थिए र यी तीनजनाका सन्तानहरूले नै यो पृथ्वी भरियो। शेमका छोराहरू एलाम, अश्शूर, अर्पक्षद, लुद र आराम थिए। अर्पक्षद सेलाका पिता थिए। सेला एबेरका पिता थिए। एबेर पेलेग, रऊ, सरुग, नाहोर, तेरह अनि अब्राम, जसलाई अब्राहम पनि भन्दछन्।
סרוג, נחור, תרח. הוא אברהם.